AutoCAD 2D, त्यो पनि हाम्रो अहिलेको भनेको अनलाइन मोडेल हो। यसमा मैले आजको प्रेजेन्टेसन भनेको टेक्स्ट फर्मेटिङ टुलबारमा रिलेटेड छ होइन। अब यो टपिकसँग रिलेटेड म अलि पछि डिफाइन गर्छु। सबभन्दा पहिला म चाहिँ यो फिगरमा जान्छु। यो फिगरमा हाम्रो यो अटोक्याडको एउटा फिगर हो।
हो।
यो फिगरमा चाहिँ हामीले के हेर्छौँ त, एउटा बिल्डिङको डिजाइन गरिएको छ होइन।
सबैमा बन्द होला।
सर प्लिज
अरू साथीहरूले म्युट गरिदिनुहोस् है। हुन्छ सर, बोलौँ सञ्जय सर।
म्युट भएछ सञ्जय सर। म्युट।
सञ्जय सर, म्युट भएको जस्तो लाग्यो उहाँको, उहाँले अरूको म्युट।
सरी सर।
ओके, ठिक छ, ठिक छ
सर यो चाहिँ हाम्रो अब एउटा बिल्डिङको स्ट्रक्चर भयो, बाहिरी आउटसाइड लुक भनौँ, एउटा भ्यू होइन, आर्किटेक्चरल डिजाइन। अब यो भित्र चाहिँ हाम्रो डिफ्रेन्ट पार्ट्सहरू हुन जान्छ होइन। अब जस्तै यसमा रुम्सहरू होला, बेडरुम्स, किचन्स, बाथरुमहरू होइन, स्पेसहरू, हल्सहरू होइन। अब यो सबै कुरा भित्र चाहिँ डिफाइन हुन्छ। तर यो कुराहरू गर्ने कसरी होइन, एउटा डिजाइन त गरियो, सबै डाइमेन्सन्सहरू पनि राखियो, सबै कुरा हामीलाई डिफाइन छ। तर हामीले एउटा डिजाइन हेरिसकेपछि, मोडेल हेरिसकेपछि त्यसलाई डिफाइन कसरी गर्ने कि यो पार्ट यो हो भनेर, त्यसको लागि त हामीलाई पनि त्यो त्यहाँनिर केही लेखेको हुनु पर्यो होइन। त्यहीसँग बेस्ड भएर चाहिँ मेरो आजको स्किल्स भनेको add create multiline text in AutoCAD drawing. मैले चाहिँ यहाँ मल्टिलाइन टेक्स्ट राखिरहेको छु। अब मल्टिलाइनको कन्टेन्टमा चाहिँ जाने हो भने एउटा चाहिँ हाम्रो एड अथवा क्रिएट टेक्स्टमा जाने हो भने दुईवटा अप्सन आउँछ, एउटा मल्टिलाइन भनेर आउँछ, एउटा सिङ्गल लाइन भनेर आउँछ। त्यसमा चाहिँ मेरो चाहिँ मैले पार्ट लिएको चाहिँ मल्टिलाइन टेक्स्ट हो, त्यही भएर चाहिँ मैले यो चाहिँ राखेको छु। अब यो उसमा चाहिँ हामीले यो मोडेलमा चाहिँ हेर्न सक्छौँ, जस्तै यो डिफ्रेन्ट रुमहरू छ होइन, हाम्रो अफिसहरूको रुमहरू छ, एउटा अफिसको डिजाइन भनौँ न। त्यस्तै यो भनेको रिसेप्सनको एरिया भयो, यतानिर एउटा अफिस छ, यतानिर कन्फरेन्स रुम छ। अब यो सबै कुरा नेमिङ भइरहेछ क्या यहाँनिर। हो, यो जुन हामीले नेमिङ गर्छौँ नि, यो नेमिङ भनेकै हाम्रो एड अथवा क्रिएट टेक्स्ट भनेर हो। अब यहाँनिर हामीले के हेर्छौँ भनेपछि कुनै कुनै ठाउँमा यो जस्तै अफिस भनेको सिङ्गल भयो अथवा यो दुइटैलाई अफिस अथवा हाम्रो यसको एरिया पनि लियो भने मल्टिलाइन टेक्स्टमा जान्छ। यतातिर हेर्छौँ भने डिफ्रेन्ट लाइन्सहरू छ, यो कन्टेन्टमा चाहिँ हाम्रो मल्टिलाइन टेक्स्टमा चाहिँ आउँछ। त्यस्तै एउटा यो फिगर पनि छ, यसबाट चाहिँ अझै क्लियर हुन्छ होला। जस्तै यहाँनिर चाहिँ इन्ट्री भयो, इन्ट्री भइसकेपछि एउटा वेटिङ रुम छ होइन, वेटिङ रुमको साइडमा चाहिँ स्टोरेजहरू छ अथवा स्टोर रुम भनौँ, त्यतातिरको पोर्सन भइहाल्यो। त्यस्तै त्यसपछि हाम्रो यताबाट बाहिर गयो भने यो स्पेस भयो, हल जस्तो भयो, यतापट्टि बाथ छ, अफिस छ, त्यसपछि एक्सरे रुम छ होइन, फेरि अफिस छ, यतातिर रिसेप्सन छ, रिसेप्सनमा यहाँ झ्याल राखिएको छ, विन्डो। यो वेटिङ रुममा डाइरेक्ट कस्टमरलाई चाहिँ त्यहाँबाट कनेक्ट हुनलाई अथवा बिलहरू तिर्नलाई, एडमिट गर्नलाई त्यो कुराहरू भइहाल्छ। अफिसहरूको पार्टहरू भइहाल्यो। जस्तै यहाँनिर डार्क रुम छ, यो एक्सरेको लागि एउटा डार्क रुम चाहिन्छ, त्यसको लागि बनाएको छ। अब यो डिफ्रेन्ट कुराहरू हामीले इजिली भन्न सक्छौँ कि यो मोडल हेरेर हामीले भन्न सक्छौँ कि वेटिङ रुम यो हो, यो रिसेप्सन हो, यो एक्सरे रुम हो, यो डार्क रुम हो भनेर भन्न सक्छौँ। तर यो कुराहरू भएन भने हामीले भन्न सक्दैनौँ कि फाइन्ड आउट नै गर्न सक्दैनौँ कि यो कुरा हो एक्ज्याक्टली कहाँनिर हो भनेर हुँदैन। त्यही बेसिसमा चाहिँ हाम्रो एड अथवा क्रिएट टेक्स्ट लाइन भनेर हाम्रो एउटा चाहिँ हाम्रो ड्रोइङमा चाहिँ एउटा अप्सन आउँछ, त्यो चाहिँ
सर। टाइम पनि हेर्नुहोस् है, टाइम।
ओके सर। त्यही सब बेसिसमा चाहिँ हाम्रो यो चाहिँ इम्पोर्टेन्ट पनि हुन्छ भनेर भयो। अब त्यसपछि मैले चाहिँ सुरुमा लेसन प्लानबाटै सुरु गर्छु यसमा। अब लेसन प्लान भन्नुपर्दाखेरि यसमा ओभरअल हामीले एउटा क्लासमा इन्ट्री गरिसकेपछि एक्जिट गर्ने बेलासम्म जति पनि एक्टिभिटिजहरू हुन्छ त्यहाँभित्रको हामी सबैलाई चाहिँ यो लेसन प्लानमा चाहिँ इन्क्लुड गर्छौँ। जस्तै फर्स्टमा चाहिँ हामीले यो सब्जेक्ट के हो, सब्जेक्टसँग रिलेटेड टपिक के हो, हाम्रो स्किल के हो, त्यो कुराहरू डिफाइन गर्छौँ। त्यसपछि त्यसको टिपिओजहरू डिफाइन गर्छौँ। टिपिओजमा भनेको हामीले मेनली पाँचवटा छवटा पोइन्ट हुन्छ, तर तिनवटालाई हामीले मेनली चाहिँ फोकस गर्छौँ, जसमा चाहिँ गिभेन, what र how वेललाई चाहिँ एकदमै धेरै इम्पोर्टेन्स दिएर हेर्छौँ। यसमा अरू अरू पनि छ, जस्तै क्यू छ, हु छ, विदिन छ, कति टाइम लाग्यो भनेर सबै कुरा यसमा डिफाइन हुन्छ। जस्तै गिभेन भन्नुपर्दाखेरि हामीलाई टुल्सहरू अथवा स्पेसिफिकेसन्सहरू के के दिएको छ त होइन। त्यसपछि क्यू भनेको यो कसले चाहिँ
सर पर्दैन सर, त्यसलाई टाइम नलिउँ सर, अब जाउँ, फटाफट जाउँ।
ओके सर, ओके। अनि त्यसपछि हाम्रो इनेबलिङ अब्जेक्ट छ। इनेबलिङ अब्जेक्टमा चाहिँ हाम्रो अब त्यसको बारेमा चाहिँ टपिकहरूलाई कसरी के के टपिकको बारेमा चाहिँ हामीले डिस्कसन गर्छौँ होइन, के के कुराहरूलाई चाहिँ हामी फोकस गरेर चाहिँ त्यसलाई एक्सप्लेन गर्ने त्यो स्किललाई चाहिँ कम्प्लिट गर्छौँ, त्यो कुराहरू भइहाल्यो इनेबलिङ अब्जेक्टमा। त्यसपछि अब यसमा मेनली भनेको अब हाम्रो यो कुरामा जाने भने हाम्रो एउटा वाट भनेर छ, जसमा एक्टिभिटिज अथवा की पोइन्ट्स क्वेसन भन्छौँ। अर्को भनेको how method अथवा मिडिया होइन, त्यस्तै हु कसले गर्ने हो, How long, यसको लागि चाहिने टाइम कस्तो हो। अब यसमा चाहिँ मेनली अब हामीले क्लासरुममा इन्ट्री गरिसकेपछि एउटा ग्रिटिङ र वेलकमको एउटा पार्ट आउँछ। त्यसको लागि मैले चाहिँ यहाँ ओरली हुन्छ होइन, अथवा यो चाहिँ इन्स्ट्रक्टर लेक्चरको बेसिसमा 5 मिनट हुन्छ। त्यसपछि इन्ट्रोडक्सनको पार्टमा हुन्छ। इन्ट्रोडक्सनमा अब के के कुराहरू छ होइन, केही देखाएर भिजुअलाइज गरेर अथवा केही कुरा डेमोन्स्ट्रेट गरेर केही सर्टेन गरेर हामीले टपिकलाई चाहिँ इन्ट्रोड्युस गर्ने काम गर्छौँ। त्यहाँनिरसम्म भयो। त्यसपछि हामीले ओभरभ्यू गर्छौँ, प्रोभाइड ओभरभ्यू। त्यसमा चाहिँ हामीले के के गर्ने हो, यो क्लासभरिमा के के गर्ने हो, जस्तै केही हामीले डिस्क्राइब गर्ने हो कि पिजी प्रोभाइड गर्ने हो, त्यसलाई कसरी कम्प्लिट गर्ने हो, त्यो कुराहरू चाहिँ हाम्रो इन्ट्रोडक्सनमा आउँछ। त्यसपछि सेकेन्ड भनेको हाम्रो मेन बडी आउँछ। मेन बडीमा भनिसकेपछि हामीले त्यो टपिकसँग रिलेट भएर चाहिँ काम के के गर्छौँ, त्यसको इम्पोर्टेन्सहरू के के हो, पर्पजहरू के के हो होइन, त्यसको एरियाजहरू, निड अफ एरियाज के के छ, त्यसको लागि हामीलाई कम्पोनेन्ट्सहरू के के मेटेरियल प्रि रिक्विसाइट हुनुपर्छ, त्यो कुराहरू चाहिँ हामीले र यसलाई कसरी गर्ने त, यो अब इलस्ट्रेटेड टक हो कि हामीले पिजीको कपिजहरू दिन्छौँ कि डेमोन्स्ट्रेट गर्छौँ कि अथवा अरू पनि केही मेथड हुनसक्छ होइन। अब यसको लागि पनि कसले गर्ने हो, कति टाइम लाग्छ, त्यो कुराहरू भइहाल्यो। त्यस्तै त्यो अब पिजीलाई चाहिँ हामीले कसरी फलो गर्छौँ होइन, यसमा एउटा मात्रै म स्टेप भन्न चाहन्छु। यसमा चाहिँ हामीले पिजीको इच स्टेपलाई चाहिँ हामीले स्टेप बाई स्टेप पढ्दै त्यसलाई डेमोन्स्ट्रेट गर्दै हामी अगाडि बढ्छौँ टिल हाम्रो लास्ट स्टेपसम्म। यसरी चाहिँ हामीले चाहिँ पिजीलाई पनि कम्प्लिट गर्छौँ। र त्यो भइसकेपछि ओभरअलमा हाम्रो क्लासको कन्क्लुजन के हो, कन्क्लुजनको पार्टमा जान्छौँ। फेरि त्यसलाई रिभ्यू, यसलाई रिभ्यू पनि हामीले भन्छौँ। रिभ्यू कसरी गर्ने, हामीले पढाएको कुराहरू कतिको बुझेछ छैन होइन, त्यो अब कसरी हुन्छ, ओरली हुन्छ कि क्वेसन एन्सर गरेर हुन्छ अथवा टेस्ट लिएर हुन्छ, के कुरा गरेर हुन्छ, त्यो कुराको पोर्सन भयो। र यसको लागि पनि डिफ्रेन्ट टाइम्स कसले गर्ने, मेथडहरू के के हुन्छ, सबै कुरा यसमा पनि डिफाइन हुन्छ। र यति भइसकेपछि हामीले चाहिँ यस स्टुडेन्टलाई के गर्छौँ त, एउटा एसाइनमेन्ट दिन्छौँ, ल यो मोडलमा चाहिँ यो टेक्स्ट लेख्नु भनेर गर्नु पर्यो र तिनीहरूलाई चाहिँ त्यसको फाइल चाहिँ प्रिपेयर गर्न लाउँछौँ र यसरी चाहिँ हाम्रो लेसन प्लान चाहिँ क्लोज हुन्छ। अब यसमा चाहिँ मैले अघि नै टिपिएसहरूको कुरा भनिसकेँ, टिपिएसमा यो पोइन्ट्स हुन्छ भनेर, त्यही कुराहरू पनि यहाँ त्यही पोइन्टलाई मैले यता पनि ल्याएको छु। टिपिएस भइहाल्यो, त्यसपछि इओज भयो, सेम कुरा त्यसैलाई चाहिँ मैले कपी यता पनि गरेको छु। सिङ्गल अब अलिकति डिस्टर्ब गर्नलाई हाम्रो टाइमको लिमिट भएर चाहिँ अलिकति यो भएन, नत्र अझै हुन्थ्यो। त्यस्तै पिजी भयो। अब पिजीमा जाँदाखेरि अब पिजीलाई चाहिँ म अलि एक्सप्लेन गर्छु। यसमा चाहिँ हामीलाई सबभन्दा पहिला स्किल्स के हो, लिस्ट अफ मेटेरियल्स के के छ त्यो कुरा हेर्छौँ। र त्यसपछि हामीले प्रोसिडियरमा जाने हो भने, स्टेप्समा जाने हो भने सबभन्दा पहिला अटोक्याडलाई चाहिँ हामीले त्यो मोडल हामीलाई दिएको मोडललाई अथवा अटोक्याड चाहिँ हामी ओपन गर्छौँ होइन। ओपन गरिसकेपछि हामीलाई मल्टिटेक्स्टको कन्टेन्टमा जानुपर्ने हो भने एमटी कमान्ड बारमा टाइप गर्छौँ अथवा हाम्रो टुलबारबाट लिन्छौँ त्यो कमान्ड, टेक्स्ट कमान्ड भनेर। त्यसपछि हाम्रो S5 first corner भनेर भन्छौँ, फर्स्ट कर्नर S5 गर्छौँ। त्यस्तै त्यसको अपोजिट कर्नर पनि हामीले S5 गर्नुपर्ने हुन्छ। अब त्यही बिचमा चाहिँ हाम्रो हाइट, जस्टिफाई, लाइन स्पेसिङहरू, रोटेसन कति हुन्छ, स्टाइल के के हुन्छ, विथ कति हुन्छ, सबै कुरा त्यसै बिचमा चाहिँ हाम्रो डिफाइन हुन्छ। हामीले इन्डिभिजुअली पनि गर्न सक्छौँ यसलाई, अथवा हामीले डाइरेक्ट सेलेक्ट गरेर स्क्रिनमा त्यो कुरा पनि डाइरेक्ट एउटा बक्स जस्तो बनाउन सक्छौँ। त्यही स्टेप 5मा त्यही कुरा छ, draw box from first corner to next corner up to required distance and press enter to write a text. हामीले चाहिँ त्यो बक्स लिइसकेपछि त्यसमा चाहिँ इन्टर गरिसकेपछि त्यसमा चाहिँ हामीले टेक्स्ट चाहिँ लेख्न सक्छौँ। अब त्यसपछि हामीले टेक्स्ट लेख्छौँ, लेखिसकेपछि त्यसलाई चाहिँ फर्मेट के के दिने हो, एज अ गिभन स्पेसिफिकेसनको बेसिसमा चाहिँ हामीले फर्मेट दिन्छौँ र क्लिक ओकेमा गरिसकेपछि हाम्रो भएको लेखेको टेक्स्ट चाहिँ डिस्प्ले हुन्छ। अब यो डिस्प्ले भइसकेपछि अब फेरि हामीलाई यसलाई मोडिफाई गर्नु पर्यो भने मोडिफाईको लागि हामीले एडिट कमान्ड लिन्छौँ होइन। एडिट कमान्ड लिएर चाहिँ त्यसमा अथवा स्क्रिनमै भएको टेक्स्टलाई चाहिँ डबल क्लिक गरेर हामीले सेलेक्ट गर्छौँ र त्यसपछि हामीले त्यहाँनिर भएको टेक्स्टलाई चाहिँ अब कसरी मोडिफाई गर्ने होइन, के के कुरामा गर्ने, जस्तै कलर गर्ने कि त्यसको साइज गर्ने कि अब के के गर्ने, हामीले रोटेसन त्यो कुराहरू भयो, त्यसमा चाहिँ हामीले गर्न सक्छौँ। त्यसपछि त्यसलाई यदि हाम्रो प्लेस मिलेन भने त्यसलाई मुभ पनि गर्न सक्छौँ। त्यसको लागि मुभ कमान्ड लिएर हामीले टेक्स्टलाई सेलेक्ट गरेर एज अ स्पेसिफिकेसन मोडमा चाहिँ स्पेसिफाइड मुभ पोजिसनमा चाहिँ हामीले मुभ पनि गर्न सक्छौँ। त्यस्तै रोटेसनको कुराहरू पनि हुन्छ, रोटेट कमान्ड लिएर हामीले यसलाई रोटेट पनि गर्न सक्छौँ होइन। यस्तै अरू अरू डिफ्रेन्ट रिलेटेड कमान्ड्सहरू छ होइन, हामीले त्यो सेलेक्ट गरेर त्यसकै बेसिसमा चाहिँ हामीले फर्मेटिङ गर्छौँ एज अ हाम्रो स्पेसिफिकेसन अथवा डिजायर्डको बेसिसमा। र त्यसपछि हामीले लास्टमा चाहिँ क्लिक ओके गऱ्यौँ भने हाम्रो त्यो कुरा डिस्प्ले हुन्छ, हाम्रो स्क्रिनमा डिस्प्ले हुन्छ। र यति भइसकेपछि हामीले चाहिँ click close to exit the AutoCAD, अटोक्याडलाई exit गर्नलाई चाहिँ हामीले क्लोज बटनमा क्लिक गर्छौँ अथवा यसलाई चाहिँ सेभ गरेर गऱ्यौँ भने अथवा त्यहीँनिर सेभको अप्सन माग्छ, यसरी चाहिँ हामीले गर्छौँ। अब यसमा चाहिँ मेनली अरू अरू पोइन्ट त त्यति हाम्रो सेफ्टीको पोइन्ट यसमा अब भएन, हामीले सफ्टवेयर बेसमा भइसकेपछि क्रिटिकल पोइन्टमा चाहिँ छ, जस्तै 5 6 7 9 10 11 12 13 14, 15, 16 यो पोइन्टहरू चाहिँ क्रिटिकल राखेको छ। यदि त्यसमा अलिकति मिस्टेक भयो भने हाम्रो स्पेसिफिकेसनभन्दा डिफ्रेन्ट हुन जान्छ, प्लेस डिफ्रेन्ट हुन जान्छ होइन, एङ्गल त्यसको भेरिएसन हुन जान्छ, अथवा हाम्रो जुन फिगर दिएको हुन्छ, मोडल दिएको हुन्छ, त्यो मोडलभित्रै पर्न, मोडलमा चाहिँ पर्न जान्छ। त्यसले गर्दा यसलाई चाहिँ क्रिटिकल पोइन्ट भनिएको छ। र अल स्टेप चाहिँ हामीले चेक गर्नुपर्छ, हामीले स्टेप बाई स्टेप गरेको छौँ कि छैन, all steps must be checked as भनेर छ होइन, यसमा सेफ्टी पोइन्ट भएन, यति हो। एन्ड then PRI छ। पिआरआईको कन्सेप्टमा जाँदाखेरि अब हामीले बनाएको मोडेलमा चाहिँ के के कुराले चाहिँ हामीले यसलाई रेटिङ गर्न सक्छौँ त, स्पेसिफाइड गर्न सक्छौँ। जस्तै हाम्रो रेटिङमा चाहिँ तिनवटा यहाँ डिफाइन गरिएको छ, जस्तै 1 मार्क्स छ अथवा 3 मार्क्स, 5 मार्क्स, त्यसलाई चाहिँ पुवर, गुड, एक्सेलेन्ट भनेर पनि भनिएको छ। अब यो बेसिसमा चाहिँ मेनली मैले क्राइटेरिया लिने भनेको पोजिसन भयो, एउटा लाइन विथ भयो, कलर, फन्ट साइज, टेक्सटाइल अरू पनि हुनसक्छ अथवा यसलाई घटाएर गर्न पनि सकिन्छ। त्यहाँ हाम्रो रिक्वायर्ड छ त्यसको बेसिसमा चाहिँ मैले चाहिँ सुटेबल यो 5वटा पाएँ, त्यही भएर 5वटा राखेको छु। जस्तै पोजिसनमा हामीले राखेको पोजिसन कस्तो हो त होइन, टेक्स्ट बक्स हाम्रो चाहिँ पोजिसनमा राखिएको छ कि छैन, अथवा लाइनमा चाहिँ हाम्रो परेको छ कि जुन हाम्रो मोडलको लाइन छ त्यो लाइनमा पऱ्यो भने त हामीलाई केही भिजिबल नै हुँदैन, त्यो बेसिसमा 1 पोइन्ट दिने हो, अथवा त्यो स्लाइटली हाम्रो रिक्वायर्ड स्पेसभन्दा पोजिसनभन्दा डिस्प्लेस भयो भने त्यसलाई 3 दिने हो, अथवा स्पेसिफाइड मस्ट पोजिसनमा चाहिँ हाम्रो एकदमै ठिक छ, भिजिबल छ भनेपछि त्यसलाई हामीले एक्सेलेन्ट भनेर गर्छौँ। त्यस्तै लाइन विथको कुरा छ, लाइन विथ हाम्रो कतिको स्मल छ होइन, कहिलेकाहीँ स्मल भइरहेछ, कुनै स्मल कुनै ठुलो लार्ज छ कि, अब सबै हाम्रो चाहिँ जताबाट हेर्दा पनि ठिक छ भन्ने कुरा हुन्छ। त्यसको बेसिसमा तिनवटा हाम्रो क्लासिफाइड गरिएको छ, मार्किङ गरिएको हुन्छ। त्यस्तै कलरमा एउटा चाहिँ हाम्रो टेक्स्टको कलर हुन्छ। अब टेक्स्टको कलर हामीले सेलेक्ट गर्ने भनेपछि हामीले चाहिँ मेनली ब्याकग्राउन्ड कलरलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब ब्याकग्राउन्ड कलरले के गर्छ त, यसको कम्प्लिमेन्ट्सहरू बढाउने अथवा घटाउने काम चाहिँ गर्छ। जस्तै हामीले सेलेक्टेड टेक्स्टलाई चाहिँ कलर गऱ्यौँ र त्यो ब्ल्याकको, हजुर सर
के अरे सञ्जय सर, अब अलिक छोटो गर्नु पऱ्यो सर, अब छोटो गर्नु पऱ्यो।
भइसक्यो सर, लास्ट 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 हो सर, ओके सर।
डेमोन्स्ट्रेसन यो हेरिहाल्यौँ, डेमोन्स्ट्रेसनतिर जान्छ ल।
कलरको कुरा भइहाल्यो। त्यसै फन्ट साइज र टेक्सटाइलको बेसिसमा हामीले चाहिँ यसलाई चाहिँ मार्किङ गर्छौँ, रेटिङ स्केलमा जान्छौँ। यति हो। यसपछि हजुरहरूको रिभ्यू, यसमा चाहिँ केही क्वेसन अथवा फिडब्याक छ भने दिँदा हुन्छ। Thank you.
अब पहिला डेमोन्स्ट्रेसन गर्नुहोस्, डेमोन्स्ट्रेसन गर्नुहोस्।
म चाहिँ यसपछि अब डेमोन्स्ट्रेसनमा चाहिँ जान्छु म। ओके, जस्तै मलाई चाहिँ एउटा हामीलाई मोडल दिएको छ होइन, मोडल दिँदाखेरि यो तिनवटा हामीलाई फिगर दिएको छ, नेमिङहरू दिएको छ अथवा डाइमेन्सन एउटा टेबल नै दिएको छ भनेर। अब जस्तै मैले चाहिँ फर्स्टमा चाहिँ एडिट गर्नु पऱ्यो भने हामीले यहाँबाट सेलेक्ट मल्टिलाइन टेक्स्ट गरेर गर्दा हुन्छ, अथवा हामीले डाइरेक्टली कमान्डमा चाहिँ एम टेक्स्ट भनेर टाइप गऱ्यो भने आउँछ। यसले के भन्छ भने एसफाइभ फर्स्ट कर्नर भनेर, अब फर्स्ट कर्नर हामीले कहाँ डिफाइन गर्ने, ल मैले रेक्टाङ्गलको तल एउटा केही लेख्नु पऱ्यो भने मैले चाहिँ यहाँ सेलेक्ट गरेँ फर्स्टमा। अब यसलाई चाहिँ बक्स क्रिएट गर्ने, कतिको लामो चाहियो हामीलाई, कतिको विथमा चाहियो होइन, यो कुराहरू चाहिँ हामीले यहाँबाट चाहिँ सेलेक्ट गर्न सक्छौँ। जस्तै मैले यहाँ चाहिँ यति लिएँ, यति लिइसकेपछि मैले यो सेकेन्ड गरेँ, यति गरिसकेपछि यहाँनिर चाहिँ टेक्स्टको एउटा फर्मेट दियो, हाम्रो वर्डकै जस्तो आउँछ, हामीले चाहिँ टाइप गर्न सक्छौँ। जस्तै मैले चाहिँ रेक्टाङ्गल 1 भनेर चाहिँ टाइप गरेँ। अब यति टाइप गरिसकेपछि मैले चाहिँ यसलाई सेलेक्ट अल गरेँ। सेलेक्ट अल गरिसकेपछि यसमा यसको चाहिँ पहिला चाहिँ फन्ट के लिने त हामीले, जस्तै मैले चाहिँ एउटा क्यालिब्री लिएँ, मैले क्यालिब्री फन्टमा गएँ, यसरी भयो। अब यसको चाहिँ साइज कति लिने त हामीले, अब यहाँ दिएको साइजहरू पनि छ अथवा हामीले चाहिँ आफैले पनि चाहिएको बेसिसमा चाहिँ यो क्रिएट गर्न सक्छौँ। त्यस्तै यसलाई बोल्ड गर्ने अथवा नगर्ने होइन, त्यस्तै यसलाई इटालिक गर्ने कि नगर्ने होइन, यो कुराहरू भइहाल्यो, अन्डरलाइन गर्ने नगर्ने। त्यस्तै कलर पनि हामीले यहाँबाट सेलेक्ट गर्न सक्यौँ। जस्तै मैले चाहिँ यहाँनिर तत्काल येलो कलर लिएँ, येलो कलर लिइसकेपछि यस्तो कलर देखाउँछ। यो कुराहरू छ डिफ्रेन्ट। अब यहाँलाई चाहिँ राख्ने कहाँ, हामीले सेन्टरमा राख्ने हो कि यो मिडलमा राख्ने हो, हाम्रो भएको जति सेलेक्ट गरेको छौँ त्यो एरियालाई होइन, त्यो बेसिसमा चाहिँ हामीले यो कुराहरू गर्छौँ। यो डिफ्रेन्ट पार्ट्सहरू छ, जस्तै लाइन विथको कुरा भइहाल्यो, यो कुराहरू छ। यहाँनिर विथ कति बढाउने, हाम्रो इच लेटरको चाहिँ विथ कति बढाउने यहाँबाट आउँछ। र यति गरिसकेपछि हामीले सेलेक्ट गरिसकेपछि यहाँनिर हामीले ओकेमा गयौँ भने ओके गरिसकेपछि हाम्रो स्क्रिन चाहिँ त्यो लेखेको टेक्स्ट चाहिँ यहाँ देखिन्छ। एउटा चाहिँ यो लेख्ने कुरा भयो। अब जस्तै मलाई भएकै यही टेक्स्टलाई चाहिँ एडिट गर्नु पर्यो अथवा यसलाई चाहिँ ठुलो बनाउनु पर्यो अथवा कलर चेन्ज गर्नु पर्यो भने मैले यहाँबाट एडिट टेक्स्ट भनेर लिन पनि सकेँ होइन, यहाँबाट पनि लिन सकेँ, अथवा डाइरेक्टली मैले यो टेक्स्टमा गएर चाहिँ डबल क्लिक गरेँ भने यसरी चाहिँ स्क्रिन डिस्प्ले हुन्छ। अब यहाँबाट चाहिँ मैले सेलेक्ट अल गरेँ, अललाई सेलेक्ट गरेँ। अब फेरि मलाई ल यसको साइज पनि सेम नै बढाउनु पऱ्यो, अघिकै जस्तो बनाउनु पऱ्यो, 3 इन्चमा राख्नु पऱ्यो भने मैले 3 गरेँ। कलर चेन्ज गर्नु पऱ्यो भने कलर हामीले चेन्ज गर्छौँ, रेडमा राखेँ मैले। अब यति गरिसक्यो, अरू पनि केही छ हाम्रो डिजायर छ भने त्यसरी गर्न सक्यो। र ओके गऱ्यो भने यो पनि एज अ यसरी नै डिस्प्ले हुन्छ। त्यस्तै अब यसलाई चाहिँ मुभ गर्नु पऱ्यो, जस्तै मलाई यो लेटरलाई लेखेको लेटरलाई मैले माथि लग्नु पऱ्यो। त्यसो भए यहाँबाट मैले एउटा मुभ कमान्ड लिएँ, मुभ कमान्ड लिइसकेपछि यसलाई चाहिँ मैले सेलेक्ट गरेँ र यसलाई चाहिँ हामीले मुभ गर्न सक्छौँ इजिली यहाँनिर चाहिँ जसरी राख्छ गरिसकेपछि।
ल भयो भयो सर, अब भयो। हस्, ओके ओके, हस्, thank you. ल एकदम लामो भयो है सरको, एकदमै लामो भयो, डबल खाइदियो यसले। हेर्नुहोस् है, अब अलिकति हाम्रो मर्म अनुसारको।
Sir, thank.